सम्पत्ति शुद्धिकरण ऐन 2064 को अनुसूचीको क्रम सङ्ख्या 3 बमोजिम मानव तस्करी, हुन्डी, भर्चुअल मुद्रा प्रयोग भनेपछि नोट होइन अर्को पैसा भनेको, अनुचित लेनदेन, खेलमा मिलोमतो बाजी राख्ने भनेको तथा अनियमितता र अनुमति पत्र नलिई क्यासिनो सञ्चालनलाई सम्बद्ध कसुर मान्ने भनेर तोक्ने भनेको छ। नेपाल बीमा प्राधिकरणका अध्यक्ष नियुक्ति गर्ने प्रयोजनको लागि नाम सिफारिस गर्न राष्ट्रिय योजना आयोगका सम्बन्धित क्षेत्र हेर्ने सदस्यको अध्यक्षतामा अर्थ मन्त्रालयका सचिव र श्री ज्योतिचन्द्र ओझा रहेको सिफारिस समिति गठन गर्ने। यो सिफारिस समितिले गठन गरेको तीनजना चाहिँ सिफारिस गर्छ, त्यसमध्ये एकजनालाई नेपाल सरकारले नेपाल बीमा प्राधिकरणको अध्यक्ष तोक्ने। त्यस्तै प्रकारले पूर्व विशिष्ट पदाधिकारीको सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने यो गृह मन्त्रालयको प्रस्ताव हो। त्यस्तै भूमि व्यवस्था, सहकारी तथा गरिब निवारण मन्त्रालय वा अन्तर्गतका निकायको स्वीकृत दरबन्दीबाटै जनशक्ति व्यवस्थापन गर्ने गरी पर्सा जिल्लाको पोखरिया, जुम्ला जिल्लाको सिङ्जा नराकोट र कपिलवस्तु जिल्लाको बोडगाउँमा मालपोत तथा नापी कार्यालय स्थापना गरी सेवा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने भन्यो। सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने हो। यो सहकारी सम्बन्धी चाहिँ ऐनहरू छन् विभिन्न, यो सहकारीको विषयमा लेखिएको राष्ट्र ब्याङ्क ऐन, अर्को चाहिँ अर्को ऐन, अर्को ऐन, अर्को आर्थिक विनियोजन ऐन चाहिँ के के छ, यो सबै ऐनलाई चाहिँ संशोधन गर्नको लागि एउटा एकीकृत गरिरहेको छ। त्यो अहिले तत्कालै लागू गर्नुपर्ने भएको हुनाले र अहिले चाहिँ संसदीय उच्चस्तरीय सर्वदलीय छानबिन चाहिँ समितिको चाहिँ जे प्रतिवेदन थियो, प्रतिवेदनलाई कार्यान्वयन गर्न, अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि पनि अहिले हामीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्नु जरुरी भएको हुनाले यो नेपाल ऐन सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक बनेको चाहिँ संशोधनलाई अब अहिले संसद नचलिरहेको त्यो काम चाहिँ आजभोलि नै गरिराख्नु परिरहेको सन्दर्भमा हामीले अध्यादेश जारी गर्ने र त्यो अध्यादेश जारी गर्नको लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेका हो। सवारी तथा यातायात व्यवस्था 10औं संशोधन नियमावली 2081 स्वीकृत गर्ने निर्णय भएको छ। त्यस्तै रेल सञ्चालन र मर्मत समारको लागि तालिम प्राप्त जनशक्ति, मर्मत समारको कार्य र सोको लागि आवश्यक उपकरण एवं माल सामान सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064 बमोजिम सरकार तथा सरकार विधिबाट सरकार तथा सरकार G2G विधिबाट खरिद गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने भनेको। त यो रेल चाहिँ के अरे सेवा सञ्चालन र चाहिँ मर्मत समारको लागि तालिम प्राप्त जनशक्ति नभएको, तालिम प्राप्त जनशक्तिको चाहिँ लागि जनशक्ति निर्माण गर्नको लागि, उत्पादन गर्नको लागि मर्मत समारोह कार्य र सोको आवश्यक उपकरण तथा माल सामान खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली बमोजिम G2G खरिद ऐन चाहिँ गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ स्पष्ट कुरा नभएको हुनाले त्यसमा चाहिँ विधेयक तयार गर्नको लागि नियमावली चाहिँ बमोजिम सरकार G2G खरिद विधिबाट खरिद गर्नलाई सैद्धान्तिक सहमति प्रदान गर्ने भनेर। चीनको परराष्ट्र मन्त्री वाङ यी र भारतीय डोभाल होइन को बिचमा लिपुलेक या चाहिँ त्यो लिपुलेक सम्बन्धमा चाहिँ सहमति भयो भनेको छ। त्यो चाहिँ हाम्रो सोभरेन्टीमाथि, हाम्रो चाहिँ जे खालको चाहिँ नक्सा यिनीहरू सबैको माथि प्रभाव पार्ने को प्रभाव पर्ने ढङ्गले गरेको होइन। त्यो उनीहरूको पहिल्यैदेखि नै त्यस्तो टेक्निकल चाहिँ तपाईँको कुराहरू हो होइन। यसबारे हाम्रो मन्त्रालय क्याबिनेटमा लामो छलफल भयो। निष्कर्ष के निस्केको छ भने त्यो चाहिँ हामीले चिन्ता लिनुपर्ने ढङ्गले, हाम्रो सोभरेन्टीमाथि प्रश्न उठ्ने ढङ्गले त्यो चाहिँ सम्झौता भएको होइन। त्यस कारणले हामीले यहाँ चिन्ता लिनु नपर्ने भनेर चाहिँ हामीले छलफलबाट निष्कर्ष निकालेको हो, एउटा कुरा होइन।